This is merokhel.com.
नमस्कार, मेरोखेल.कममा स्वागत छ। मेरोखेल.कमको आजको यो नयाँ अङ्कमा हामी एन्फाको पछिल्लो समयको विवादको बारेमा कुराकानी गर्दैछौँ। एन्फा, अखिल नेपाल फुटबल संघ एन्फा पछिल्लो समय फेरि पनि अर्को एउटा विवादमा तानिएको छ, विवादमा आएको छ। कारण हो वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङ आफै एन्फाका कतिपय निर्णयहरूसँग असहमत हुनुहुन्छ। यही पेरिफेरीमा कुराकानी गर्न हामीसँग एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङ हुनुहुन्छ। पंकजजी नमस्कार, स्वागत छ तपाईँलाई यो कुराकानीमा।
नमस्कार। हजुर, धन्यवाद रेवनजी।
पछिल्लो समय एन्फा फेरि विवादमा तानियो तपाईँको असहमतिका कारणले गर्दाखेरि। तपाईँ आफै वरिष्ठ उपाध्यक्ष भएर पनि एन्फाका कतिपय निर्णयहरूमा तपाईँ आफू सहमत हुनुहुन्न। यो असहमति मात्र हो अथवा तपाईँको एन्फासँगको आपत्ति हो?
अब यसलाई म यसरी असहमति आपत्ति भनेर भन्दाखेरि पनि म यसलाई के भन्न चाहन्छु भने, हिजो एन्फा शुद्धिकरण अभियान चल्दाखेरि हामीले चलाउँदाखेरि हाम्रो स्पष्ट कुरा के थियो भने एन्फा विधि सम्मत चलेन, एन्फामा आर्थिक पारदर्शिता भएन, एन्फामा प्रशासनिक पारदर्शिता भएन, एन्फाले बजेटको विनियोजन वैज्ञानिक ढङ्गले गरेन आदि कुराहरू लिएर हामीले एन्फा शुद्धिकरण अभियान चलाएका थियौँ, हैन। यसै क्रममा हामीले चुनावमा एउटा नारा हामीले एउटा अगाडि सारेका थियौँ, परिवर्तनको निम्ति सामूहिक एकता, पारदर्शिता र विकेन्द्रीकरण हाम्रो प्रतिबद्धता, हैन। यही नारालाई, यही विचारलाई चाहिँ सम्पूर्ण जिल्लाका साथीहरूले, सम्पूर्ण क्लबले, फुटबलसँग सम्बन्धित सम्पूर्ण सबैले चाहिँ सहयोग गरेर हाम्रो टिम 100% एन्फामा नेपाली फुटबलको विकासको निम्ति आएका हौँ। र हिजो जुन नारा दिएर हामी एन्फामा आयौँ, आज त्यही नाराको ठिक विपरीत कार्य गर्दै जानु कहाँसम्म फुटबल कर्मीहरूको निम्ति, हिजो हामीलाई सहयोग गर्नेहरूको निम्ति कहाँसम्म न्यायसङ्गत हुन्छ, हैन भन्ने मेरो कुरा हो। मेरो कुरा आपत्ति पनि होइन, मेरो कुरा संस्थालाई विधि सम्मत ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने मेरो कुरा हो। मेरो मात्रै होइन, यहाँ दावा लामाजीको पनि नोट अफ डिसेन्ट छ, दावाजीको पनि कुरा हो। र मलाई लाग्छ यो मेरो र दावाजीको मात्रै कुरा होइन, सम्पूर्ण फुटबलसँग प्रत्यक्ष रूपमा गाँसिएका जिल्लाहरू, जिल्ला फुटबल सङ्घहरू, क्लबहरू र खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्रीहरू र सम्पूर्ण नेपाली फुटबललाई माया गर्नेहरूको यसमा साथ छ भन्ने हामीलाई विश्वास छ।
यो तपाईँ आफै वरिष्ठ उपाध्यक्ष भएर पनि एन्फाका कतिपय निर्णयहरूसँग असहमत हुनुहुन्छ, होइन? धेरै बुँदाहरू छन्। भनेको परिवर्तनका लागि तपाईँहरू लड्नुभयो, नेतृत्व परिवर्तन भयो एन्फाको, तपाईँ स्वयं पनि नेतृत्वमा हुनुहुन्छ, तर तपाईँ आफै असहमत भएको नाताले एन्फाको प्रवृत्ति चाहिँ अझै पनि परिवर्तन भएको छैन, यो भन्न मिल्छ?
छोटकरीमा भन्दाखेरि अब प्रवृत्ति चाहिँ परिवर्तन भएको छैन भनेर भन्दाखेरि पनि हामीले चाहिँ गर्नु पर्यो, हामीसँग विकल्पै छैन, हामीले गर्नै पर्छ भन्ने हाम्रो कुरा हो। र अब म यो कुरालाई अलिकति अगाडिको कुरा जोड्न चाहन्छु। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसदको सार्वजनिक लेखा समिति, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदमा हामीले विगतमा, हैन, विगतमा हामीले मुद्दा दर्ता गर्दाखेरि, निवेदन दर्ता गर्दाखेरि एउटा म तपाईँलाई एउटा बुँदा के थियो भने अध्यक्ष र महासचिवले मात्रै माइन्युटमा चाहिँ त्यो क्लोजिङमा साइन गर्छ, हामीले पनि गर्नु पाउनुपर्छ भन्ने कुराहरू थियो। त्यो जायज हो नि त। निर्णयमा त कार्य समितिको सबैको सहभागिता हुनुपर्छ नि त। त्यो हाम्रो माग जायज थियो। तर हामी आइसके पछाडि हामीलाई नै थाहा नदिई, तमाम सभासदहरूलाई नै थाहा नदिई चोर बाटोबाट के एन्फा के अरे एन्फा विधानमा के विधान संशोधन गरियो भने त्यही कुरा एन्फाको माइन्युटको क्लोजिङमा अध्यक्ष र महासचिवले मात्रै गर्नुपर्छ भन्ने कुराहरू जोडियो, हैन, संशोधन गरियो, हैन। अब जिल्ला, प्रत्येक जिल्लाको प्रत्येक जिल्ला एक जिल्ला एक भोटको अवधारणा एन्फामा रहिआएको छ हैन। त्यसलाई पनि चोर बाटोबाट के अरे प्रदेश सरकार प्रदेशबाट चाहिँ प्रदेश सङ्घबाट चाहिँ प्रतिनिधित्व गर्ने, प्रत्येक जिल्लाले प्रदेश सङ्घबाट प्रतिनिधित्व गर्ने भन्ने कुराहरू जुन आएछ त्यसमा तमाम जिल्लाका साथीहरूको आपत्ति छ। अब हाम्रो पनि यो कुरामा विधान संशोधन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग छ हैन। अब अहिले आएर म तपाईँको कुरालाई मैले यो किन जोडेँ भनेर भन्दाखेरि हिजो हामीले जुन कुराको विरोध गर्ने आज त्यही कुरालाई चाहिँ एक कदम होइन 10 कदम अगाडि उसिनेर हामीले विधानमै त्यो कुराहरू राख्ने भनेपछि त यो त हिजो हामीलाई विश्वास गरेर जुन साथीभाइहरूले हामीलाई यो ठाउँमा ल्यायो उनीहरूप्रति विश्वासघात हो भनेर भन्छु म, होइन। अब यसमा मेरो आपत्ति होइन कि संस्थालाई मेरो मात्रै भन्नु आउँछ, दावाजी र मेरो यहाँनिर हाम्रो कुरा के हो भने संस्थालाई विधिसम्मत ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने हो। हाम्रो यो यहाँनिर यो हाम्रो नोट अफ डिसेन्ट चाहिँ कसैको विरुद्धमा छैन, न अध्यक्षको विरुद्धमा छ न कसैको विरुद्धमा छ। हाम्रो नोट अफ डिसेन्ट भनेको चाहिँ संस्थालाई, अखिल नेपाल फुटबल सङ्घलाई होइन, हामीले जे परिकल्पना गरिरहेथ्यौँ, हामीले विधान अनुसार हामीले बनाएको आर्थिक नियमावली अनुसार संस्था चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र म के आग्रह गर्न चाहन्छु भने सबैले यो नोट अफ डिसेन्टलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
जस्तो तपाईँ वरिष्ठ उपाध्यक्ष, त्यो भनेको एन्फाको नेतृत्वको उच्च तह नै हो। तपाईँ आफैले पनि नोट अफ डिसेन्ट दर्ता गर्ने परिस्थिति सिर्जना भएको छ एन्फामा, भनेको कतिपय असहमतिहरू छन् त्यो जुन त्यसमा तपाईँ आफैले पनि अग्रसरता लिएर त्यो एकदमै राम्रोसँग अगाडि बढाउन सकिन्छ। यसमा तपाईँलाई आफूलाई काम गर्न चाहिँ केले बाधा पुर्यायो एन्फामा?
एन्फामा बाधा पुर्यायो भनेर भन्दाखेरि अब एन्फामा कस्तो छ भने अब हामीले पहिले विधानमा चाहिँ के थियो भने वर्षमा 4 पटक बैठक बस्ने भनेर विधानमा थियो। हामी आए पछाडि वर्षमा 4 पटक कम्ती हुन्छ होइन, आवश्यकता अनुसार 6वटा पनि 8वटा पनि बैठक बस्नुपर्छ भन्ने हाम्रो मान्यता भएर त्यसलाई कम्तीमा 4 पटक भनेर राख्यौँ। यो वर्ष हाम्रो बैठक कति बस्यो त होइन? यो वर्ष हाम्रो बैठक कार्य समितिको पूर्ण बैठक 3 चोटि मात्रै बस्यो। जेठ 17 गते बैठक बस्यो, त्यस पछाडि माघ 26 गते बैठक बस्यो होइन। 8 महिनाभन्दा बेसी बैठक बसेन। किन बैठक बसेन? 8 महिना त एन्फा त्यतिकै त बसेन। 8 महिनाको अन्तरालमा थुप्रै महत्त्वपूर्ण कार्यहरू भए होइन, हुनु पनि पर्थ्यो भए, तर बैठक बसेन। हाम्रो कुरा चाहिँ अनुमोदन गर्नु मात्रै बैठक बस्नु हुँदैन होइन, बैठक बस्नु सकिँदैन भनेको बेलामा बैठक बस्नु सकिँदैन र त्यसलाई चुस्त दुरुस्त गर्नु हामीले विधानमा के व्यवस्था छ भने इमर्जेन्सी कमिटीको व्यवस्था छ होइन। इमर्जेन्सी कमिटीको पनि निर्णय नगरीहरू थुप्रै यस्ता कार्यहरू चाहिँ थुप्रै गरिसके त्यो अन्तरालमा भए होइन। अनि अब एकैचोटि 31वटा एजेन्डा आयो। 31वटा एजेन्डामा मैले विभिन्न 7वटा एजेन्डा राखेँ आवश्यकता अनुसार होइन। अब 31वटा एजेन्डा आयो, निर्णय कतिवटा भयो तपाईँलाई थाहा छ? 30वटा एजेन्डाको निर्णय भयो। 31मा विविध थियो, त्यो विविधमा 23वटा निर्णय भइरहेछ, 53वटा निर्णयहरू भइरहेछ, 53वटा बुँदामा निर्णय भयो। हाम्रो असहमति कहाँनिर र दावाजीको 8वटा बुँदामा असहमति रह्यो, मेरो 9वटा बुँदामा असहमति रह्यो। अरू बुँदा त हाम्रो त उनै छ नि त, समर्थनै छ नि त होइन। तपाईँ मान्नुहुन्छ हामीले बनाएको नियमावली विधान नियमावलीको विरुद्ध, विधान विरुद्ध होइन, नेपाल सरकारको खरिद ऐन विरुद्ध, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको निर्देशन विरुद्ध, युवा तथा खेलकुद मन्त्रालयको निर्देशन विरुद्ध काम हुँदैछ भने मेरो कर्तव्य के हो भने यो गलत भयो, गर्नु हुँदैन भन्ने त मेरो कर्तव्य हो नि। मैले भनिनँ भने म गल्ती हुन्छु, तर मैले जानी जानी त्यो भनिनँ भने मेरो आत्मामा म त शान्तले त बस्न सक्दिनँ नि होइन।
भनेको तपाईँहरू आफै असहमत हुने अवस्था आयो भनिसकेपछि जो एन्फाको नेतृत्वमा हुनुहुन्छ कर्माछिरिङ शेर्पा, उहाँले चाहिँ एकोहोरो ढङ्गमा आफ्नै पारामा अथवा दादागिरीपूर्ण तरिकाले चाहिँ अहिले एन्फाको नेतृत्व गरिरहनु भएको छ। तपाईँहरूको निष्कर्ष यही हो?
होइन, अब उहाँले कसरी नेतृत्व गरिरहनु भएको छ भनेर भन्दाखेरि पनि म चाहिँ यसलाई यसरी लेख्नुपर्छ, यसरी भन्छु, हिजो हाम्रो नारा परिवर्तनको निम्ति सामूहिक एकता हो नि त।
हो,
उहाँले जहिले पनि भन्नुहुन्थ्यो कलेक्टिभ लिडरसिप भनेर, उहाँले त्यो गर्नुभएको छ कि छैन? होइन, सामूहिक नेतृत्व हुनु पर्यो नि, होइन? सामूहिक नेतृत्व छैन, सामूहिक नेतृत्व छैन। हिजो उहाँले नै भनेको कुरा होइन आज लागू गर्न सक्नु भएको छैन। अब यसलाई तपाईँले दादागिरी भन्नु, उहाँको दादागिरी भन्नुहोस् या के भन्नुहोस्, तपाईँले आफै व्याख्या गर्न सक्नुहुन्छ। म यसलाई भन्छु, उहाँले भनेको कुरा आज लागू गर्नु नसक्दाखेरि उहाँ त्यो कुराबाट पछि हट्नु भइरहेछ। त्यो कुरामा उहाँको असक्षमता देखियो।
कर्माछिरिङ शेर्पा अहिले असक्षम हुनुहुन्छ। यो कारण यो अर्थमा भनिरहेको छु कि चेन्ज एन्फाको लागि, उहाँको नेतृत्वको लागि तपाईँ आफै पनि सुरुदेखि सँगै साथमा हुनुहुन्थ्यो कर्माछिरिङ शेर्पाको। अहिले लगभग तपाईँहरू हरेक कुरामा असहमत हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँ यो भनिरहनु भएको छ, उहाँमा असक्षमता देखियो, यही नै हो।
होइन, अब हरेक कुरामा त मैले भने नि, अब 53वटा बुँदामा 8 महिनाभन्दा बेसीको अन्तरालमा बैठक बस्यो, होइन? मैले 7वटा एजेन्डा राखेको थिएँ, दावाजीले एउटा एजेन्डा राख्नु भएर थियो, होइन? हामीले एजेन्डा राख्नु पायौँ। म त अब कर्माजीको असक्षमता भन्दाखेरि मलाई चिन्ताको विषय चाहिँ के छ भने वरिष्ठ उपाध्यक्ष केन्द्रीय सदस्यले एजेन्डा राख्नु पाएन। अनि अर्को कुरो, बैठकको माइनोट बुकमा आफ्नो असहमति दर्ज गर्नु हामीले पायौँ भनेपछि एन्फा कसरी चलिरहेको छ भनेर तपाईँहरूले प्रष्टै बुझिसक्नु भइरहेछ नि, होइन? बैठकमा एजेन्डा प्रस्तुत गर्ने अधिकार विधानले सुनिश्चित गरेको छ, होइन? नोट अफ डिसेन्ट लेख्ने अधिकार त्यो त हाम्रो नैसर्गिक अधिकार हो नि त, होइन? बैठकको यो एजेन्डा प्रस्तुत गर्ने र नोट अफ डिसेन्ट लेख्ने भनेको त बैठकको एउटा अङ्गको रूपमा आउँछ नि, होइन? नेतृत्वले यसलाई सकारात्मक रूपमा लिनुपर्छ म भन्छु, होइन? हामीले संस्थाको विरुद्धमा हाम्रो नोट अफ डिसेन्ट छ भने हामीलाई भन्नु पर्यो यो कुरामा संस्थाको नोट के अरे संस्थाको विरुद्ध छ भनेर। तपाईँहरूले मेरो नोट अफ डिसेन्ट के केमा छ, कुन कुन निर्णयमा छ भनेर पढिसक्नु भइरहेछ, होइन?
जस्तो तपाईँले नोट अफ डिसेन्ट दर्ता गराउनु भएको छ, तपाईँको नोट अफ डिसेन्ट छ शहीद स्मारक ए डिभिजन लिगका कतिपय कुराहरूदेखि लिएर रौतहटको महिला फुटबल एकाडेमी लगायत धेरै विषयमा चाहिँ तपाईँको असहमति रह्यो भनौँ न, एन्फासँग असहमति अथवा आपत्ति, यो परिस्थितिको कसरी निर्माण भयो एन्फामा?
अब परिस्थितिको कसरी निर्माण भयो भनेर भन्दाखेरि म अलिकति अगाडि 2075 को पल्सर शहीद स्मारक लिग फुटबल प्रतियोगितामा जान चाहन्छु। एन्फामा अचानक एउटा कुरा सुनियो, 1 करोडको यो लिगलाई चाहिँ 1 करोडको मिडिया राइट्स चाहिँ रामसर एन्ड मिडिया कम्पनीलाई दियो भनेर भनियो। मैले महासचिवलाई भने, होइन, यो त कसले गर्यो यस्तो निर्णय भनेर भन्दाखेरि खै मलाई त थाहा छैन, अध्यक्षज्यूले एग्रिमेन्ट आफै गर्नुभयो भन्ने सुनिरहेछु भनेर भने। होइन, बुझ्दै जाँदाखेरि अध्यक्षज्यूले गर्नुभएको रहेछ। मैले अनि अध्यक्षज्यूलाई भने यो त नियमसङ्गत त भएन त भनेर भन्दाखेरि उहाँले सिधै भन्नुभयो 5 लाख कसैले दिँदैन, मैले त 1 करोडको एग्रिमेन्ट गरेँ भनेर भन्दाखेरि मैले उहाँलाई प्रश्न कुरा के गरेँ, बरु कसैले 5 लाख नदियोस् तर नियमसङ्गत चाहिँ हुनुपर्छ भन्ने कुरा मेरो उ भयो। अब त्यो रामसर एन्ड मिडिया कम्पनीको अखिल नेपाल फुटबल सङ्घको माइन्युट बुकमा तपाईँ कहीँ पनि देख्नु हुँदैन। रामसर मिडिया कम्पनीलाई दिने, ल 2075 को लिगको मिडिया राइट्स बेच्ने भनेर हामीले त प्रष्ट कुरा गरी के अरे नियमावलीमा, आर्थिक नियमावलीमा बनाएर छौँ कि 10 लाखभन्दा बढीको चाहिँ ठेक्का गर्नुपर्छ भनेर।
सार्वजनिक रूपमा ठेक्काको सूचना निकाल्नुपर्छ भनेर। अस्ति 26 गतेको फेरि त्यसलाई संशोधन प्रस्ताव हामीले के पास गरिएछौँ भने नेपाल सरकारको खरिद ऐनमा 5 लाख छ, 5 लाखभन्दा बढी ठेक्का गर्नुपर्छ भनेर त्यसलाई 10 लाखलाई 5 लाख पनि गरिरहेछौँ, होइन। अब हामी नियम यस्तो बनाउँछौँ, होइन, नेपालको कानुन यस्तो छ, होइन। अनि एक एक करोडको चाहिँ अनि हामी त्यतिकै अनि ठाडो निवेदनमा हामी सिग्नेचर गरेर हामी ल्याउँछौँ।
भनेपछि त त्यो
अनि अब सुन्नुहोस्, अनि यो 76को लिगमा पनि एकैचोटि सुन्यो 1.5 करोडमा कतारहरूलाई यसरी दियो, अनि फेरि नेपाल टेलिभिजनलाई
1 करोड 50 लाख हो अथवा 1 करोड 75 लाख कतारसँगको सहमति?
1.5 लाख डलर, 1.5 लाख डलरमा दियो र नेपाल टेलिभिजनलाई चाहिँ यो चाहिँ प्रसारणको यति बेचियो भन्ने 35 लाखमा बेचियो भनेर त अस्ति यो त्यो माइन्युटमा निर्णयमा सुनाउँदाखेरि मात्रै मैले सुने, होइन। अब यो कसैसँग सल्लाह नभई गरेको कुरो मेरो बुझाइमा। मैले सोद्धाखेरि महासचिवलाई सोध्ने हो, होइन, महासचिवलाई सोद्धाखेरि मलाई पनि थाहा छैन भनेर भन्नुभयो। अनि कस्तो एग्रिमेन्ट भएछ त हेरौँ न भनेर भन्दाखेरि महासचिवज्यूसँग पनि छैन त्यो एग्रिमेन्टको हो,
एग्रिमेन्ट पेपरै छैन एन्फासँग।
होइन। अनि मैले त्यो कुरामा पहिले पनि यस्तो भयो, त्यतिखेर पनि मैले भनिरहेको थिएँ अध्यक्षज्यूलाई स्वयं, र अहिले पनि यसो गर्नु हुँदैन, कमसेकम बैठक बस्न सकिँदैन, होइन, सबै साथीभाइहरूसँग त्यो इमर्जेन्सी कमिटीको साथीभाइहरू राखेर निर्णय गरेर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो बैठक बस्ने, छलफल गर्ने अनि सबैको सहमतिको आधारमा चाहिँ नयाँ कुराहरू गर्ने एन्फाभित्र माहौलै छैन अहिलेसम्म।
अहिलेसम्म चाहिँ पहिले केही समय छलफल गर्ने गरिन्थ्यो, त्यस पछाडि चाहिँ छैन भन्दाखेरि पनि हुन्छ, छैन भन्दा पनि हुन्छ, होइन।
कहिले छलफलै हुन सकेन।
अब तपाईँले अघि भन्नुभयो रौतहटको एकाडेमीको कुरा, रौतहटको एकाडेमीको कुराको विषयमा म तपाईँलाई सम्झना गराउँछु। काम सुरु भइसक्यो हेर्नुहोस् है, रौतहटमा गर्ने भने हामीलाई त्यति मात्रै जानकारी छ, रौतहटमा महिला एकाडेमी गर्ने भनेर भने ओके छ गर्ने, सबैले अब राम्रो कुरालाई राम्रै भन्छ नि त, गर्ने भनेर भनिसके पछाडि सुरु भयो। अनि निर्णय हेर्छु, निर्णय त हाम्रो काहीँ पनि छैन। अध्यक्ष र महासचिवलाई त्यो निर्णय गरौँ न, यहाँनिर राखौँ न भनेर हामीले राखिरहेछौँ, होइन। निर्णय गरेन गरेन भरे त के गरेछ भने वैशाख कति गतेको, वैशाख होइन जेठ 17 गतेको निर्णयमा होला, यो 76को 17 गतेको निर्णयमा होला कि विविधमा पो उहाँहरूले हाल्नुभएछ। नेपालको एउटा पाइलट प्रोजेक्ट हो त्यो महिला एकाडेमी। पाइलट प्रोजेक्ट जस्तो कामलाई विविधमा हालेर निर्णय गर्नुहुन्छ भन्ने मेरो मान्यता हो। र पछि मैले त्यो पत्र पत्रिकामा चाहिँ यो चाहिँ वनको जग्गा भनेर आइसके पछाडि म तर्सेँ। हामीले त के अनि यो के छ नेपाल सरकारबाट हामीले स्वीकृति लिएको हो भनेको छैन, होइन, केही पनि छैन। न वातावरणीय सुरक्षाको दृष्टिकोणले गर्ने त्यो ऊ गरिरहेछ, न के छ, केही गरेको छैन, होइन। अनि अब अस्ति भर्खर त्यहाँनिर मुद्दा पनि परिरहेछ सर्वोच्चमा मुद्दा परिरहेछ। 22 गते, त्यो 22 गते चाहिँ 29 गतेसम्म कुनै पनि कार्य नगर्नु नगराउनु भनेर अन्तरिम आदेश 29 गतेसम्मको अन्तरिम आदेश छ। हामीले 26 गते के निर्णय गर्यौँ भनेर भन्दाखेरि त्यही कम्पनीलाई, नेपाटेक कम्पनीलाई नै दुईटा काम, गार्ड हाउस र फ्लोरिङको काम गरेर 95 लाखभन्दा बढीको रकमको ठेक्का दिने भनेर निर्णय गरिरहेछ। यो कुन चाहिँ विधानमा टेकेर, कुन चाहिँ नियमावलीमा टेकेर त्यसरी निर्णय गर्नु, यो संस्थाको हितमा छ होइन? त्यो कुरामा हाम्रो नोट अफ डिसेन्ट हो।
समग्रमा हामीले यी सबै कुराहरू सुन्दाखेरि तपाईँको नोट अफ डिसेन्टमा भएका जति पनि कुराहरू छन्, यो रौतहटको प्रोजेक्टदेखि लिएर क्लब लाइसेन्ससम्मका कुराहरू समावेश गर्नुभएको छ। यी सबै कुराहरू गर्दाखेरि अथवा भनौँ एन्फाले यी सबैको निर्णय गर्दाखेरि ए डिभिजन लिगदेखि लिएर हरेक कुरामा धेरै एन्फाभित्र धेरै भ्रष्टाचार भएको छ, नीतिगत भ्रष्टाचार पनि भएको छ र यसमा अध्यक्ष कर्माछिरिङ शेर्पा आफै संलग्न हुनुहुन्छ। हामीले यही निष्कर्ष निकाल्ने होइन?
होइन, यस्तो छ। अब जस्तै यो हाम्रो पनि जिम्मेवारी होला होइन, तर अब कस्तो भयो भने अब जिम्मेवारी त अध्यक्षले होइन हामीलाई दिँदैन, हामीले जिम्मेवारी लिने होइन। पहिले म सम्झिन्छु कि पहिले चुनाव ताका चाहिँ स्थायी समितिहरूलाई चाहिँ पूर्ण अधिकार दिनेछ, अधिकार प्रत्यायोजन गरिने भनेर भनिरहेछ। अब स्थायी समितिहरूको अधिकार प्रत्यायोजन अझैसम्म मलाई जहाँसम्म लाग्छ त्यो पूर्ण रूपमा भएको छैन। केही समितिहरूले चाहिँ पूर्ण रूपमा त्यो प्रयोग गरिरहनु भइरहेछ, तर तमाम समितिहरूले त्यो काम गर्न पाइरहेको छैन पूर्ण रूपमा होइन, स्वविवेकले काम गर्न पाइरहेको छैन होइन। अब यसलाई म यसो भन्छु, सबै मेरो जहिले पनि मैले भन्छु एकतामा नै बल हुन्छ है। हामीले हाम्रो नारा, हाम्रो विचार र हाम्रो सपनालाई साकार पार्न पहिलो कुरो हामीमा एकता हुनुपर्छ, दोस्रो कुरो हामीमा इमान्दारिता हुनुपर्छ, तेस्रो कुरो हामीमा लगनशीलता हुनुपर्छ, चौथो कुरो हामीमा गोपनीयता पनि हुनुपर्छ भन्ने र मैले पहिलो बैठकदेखि भन्दै आएको कुरो हो।
तपाईँले एकताको कुरा गर्नुभयो, यो एकताको कुरा त एन्फाभित्र हामीले सुरुदेखि नै जब तपाईँहरू नेतृत्वमा आउनुभयो, तपाईँको आफ्नै बारेमा पनि मलाई केही कुराहरू थाहा छन्। जस्तो तपाईँ वरिष्ठ उपाध्यक्षको लाइनमा रहँदाखेरि अन्य धेरै पदाधिकारीहरू पनि वरिष्ठ उपाध्यक्षको लागि दावेदार थिए अथवा आश गरेका थिए, त्यहीँबाट तपाईँ आफू पनि विवादित बन्नुभयो। त्योभन्दा पछाडि अब अध्यक्षज्यूसँगकै सम्बन्धका कारण तपाईँ आफू पनि विवादित बन्नुभयो होइन। र अहिले पछिल्लो समय जस्तो पंकज नेम्वाङ र अध्यक्षज्यूको चाहिँ सम्बन्ध राम्रो छैन एन्फामा भन्ने कुराहरू हामीले पटक पटक बाहिर सुन्यौँ र अहिले पछिल्लो समय
विवादित भन्नाले केमा विवादित? होइन, त्यसलाई त विवादित भन्नु मिल्दैन नि त। अब अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षको सम्बन्ध सुमधुर हुनैपर्छ भन्ने पनि त हुँदैन नि त, त्यसलाई विवाद भन्नु मिल्दैन होइन।
यसले अरू प्लस पोइन्ट पनि ल्याउला एन्फामा, जस्तो अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बिचको सम्बन्धमा अथवा भनौँ सम्बन्धमा टकराव आयो भने अथवा धेरै कुराहरूमा यसरी बहस भयो भने एन्फाले हरेक कुराहरू गर्दाखेरि अथवा एन्फाका हरेक प्रोजेक्टहरूमा नयाँपन पनि आउला, त्यो एउटा अलग कुरा भयो। तर अहिले पछिल्लो समय फेरि तपाईँलाई लागेको आरोप चाहिँ के हो भने तपाईँ नवीन पाण्डेसँग नजिक हुनुहुन्छ, यो विषयमा पनि थोरै केही भनिदिनुहोस् न।
नवीन पाण्डेजीको कुरा आयो होइन। नवीन पाण्डेजीलाई मैले भेटेको 70 सालको हाम्रो यो शुद्धिकरण अभियान ताका भेटेको होइन। र मलाई चिनाइदिने मान्छे कर्माछिरिङ शेर्पाज्यू, एन्फा अध्यक्षज्यूले नै चिनाइदिनु भएको हो। कसरी चिनाइदिनु भयो भने उहाँ नेपाली फुटबलको निम्ति धेरै ठुलो योगदान गर्न सक्नुहुने व्यक्ति, मेरो अभिन्न मित्र भनेर चिनाइदिनु भयो होइन। त्यहाँदेखिको नवीन पाण्डेजीसँग मेरो सम्बन्ध सुमधुर रह्यो। किन रह्यो सुमधुर रह्यो भनेर भन्दाखेरि एन्फा शुद्धिकरण अभियानलाई उहाँले एउटा दिशासम्म, एउटा निर्णायक भूमिकासम्म ल्याउन होइन उहाँको महत्त्वपूर्ण सहयोग रह्यो। त्यसैले पनि म उहाँ चाहिँ मेरो हितैषी साथी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ र भोलि पनि रहिरहनुहुन्छ। किनभने म चाहिँ मेरो स्वभाव कस्तो छ भने एकपल्ट साथी बनाए पछाडि मलामी हुनुपर्छ भन्ने मान्यता राख्छु होइन। तर म चाहिँ साथी बनाउँछु, उसबाट मैले सकेको सहयोग लिन्छु, मेरो स्वार्थपूर्ति गर्छु अनि म त्यो साथीलाई चटक्क छोडिदिन्छु। त्यो मेरो नैतिकताले दिँदैन, त्यो मेरो स्वभावले दिँदैन, त्यो मेरो जिनमै छैन होइन। र नवीनजीले के भन्नुहुन्छ भने हिजो तत्कालीन अध्यक्ष गणेश थापाज्यूलाई पनि उहाँले व्यक्तिगत रूपमा गणेश थापालाई विरोध गर्नुभएको थिएन, उहाँले गरेको गलत कामको विरोध गर्नुभएको थियो। त्यस पछाडि नरेन्द्र श्रेष्ठ दाई आउनुभयो होइन, उहाँसँग पनि त्यही कुरा रह्यो।
होइन? अब अहिले कर्माछिरिङ शेर्पाजी हुनुहुन्छ, नवीनजीको त्यही हो। भोलि एबिसिडी जोसुकै अध्यक्ष होस्, राम्रो काम गरेन भने नवीनजीले त्यसको विरोध गर्नुहुन्छ। मैले बुझेको यति मात्रै हो।
भनेको नवीनजीसँगको सम्बन्ध भनेको तपाईँको फुटबलकै सम्बन्ध हो, त्यो बाहेक अरू छैन?
होइन, फुटबलबाट चिनिएको सम्बन्ध हो। म कर्माछिरिङ शेर्पाज्यूलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु, नवीनजीसँग मलाई चिनाइदिनु भयो। नवीनजीसँग मेरो अहिले राम्रो मित्रता छ।
हामीले धेरै विवादका कुराकानीहरू गऱ्यौँ, यो अवसर पनि जुटाउनु भयो तपाईँले। अन्तिममा यो एन्फाभित्रको विवादकै कुरा गर्दाखेरि अन्तिम एउटा प्रश्न गर्न मन लाग्यो दाइ। जस्तो नेतृत्वमा तपाईँहरू आउनुभयो, कर्माछिरिङ शेर्पा तपाईँहरू सबैजनाले स्वीकारेको अध्यक्ष हुनुहुन्थ्यो। हामी धेरैले आश पनि गरेका थियौँ अब चाहिँ नेपाली फुटबलमा केही हुन्छ, परिवर्तनहरू देखा पर्नेछन्, होइन? किनभने परिवर्तनको पक्षधरहरूको हातमा आएको थियो नि त एन्फाको नेतृत्व। तर त्यस लगत्तै हामीले पहिलो गलत सङ्केतको रूपमा टासी दाईको एन्फाबाटको बहिर्गमनलाई लियौँ। त्यस पछाडि नवीन दाईले बिस्तारै साथ छोड्नुभयो एन्फासँगको। अब फेरि तपाईँहरू असहमत हुनुहुन्छ। यो एन्फा किन यो गन्जागोलमा घुमिरहेको छ दाइ? यो यसले त पक्कै पनि अब केही काम हुँदैन, एन्फा त यत्तिकै सकिने भयो यो कार्यकाल जस्तो सङ्केत दिँदैन?
होइन, मैले नबुझेको कुरा के भने नि, संस्थागत रूपमा निर्णय गरेर नै नेपाल सरकारको विद्यमान ऐन कानुन, आफूले बनाएको विधान, आफूले बनाएको नियमावली विरुद्ध संस्थागत निर्णय गरेर नै अगाडि बढ्नु हुँदैन भनेर हामीले जुन कुरा उठाएर छौँ, होइन, त्यसलाई विवादको रूपमा किन लिनु? होइन, त्यसलाई त सकारात्मक सुझावको रूपमा लिनुपर्छ, होइन? म नेतृत्वलाई त्यही भन्न चाहन्छु, हाम्रो नोट अफ डिसेन्टलाई सकारात्मक सुझावको रूपमा लिनुहोस्। यो कसैको विरुद्ध छैन। अखिल नेपाल फुटबल सङ्घको पक्षमा, तमाम खेलाडीहरूको पक्षमा, तमाम फुटबलसँग सम्बन्धितहरूको पक्षमा यो हाम्रो नोट अफ डिसेन्ट छ भन्ने हाम्रो बुझाइ हो। यसरी लिनु पर्यो तपाईँहरूले।
हस् दाइ, हामीले कुराकानी गऱ्यौँ, यो समय प्रदान गर्नुभयो हामीलाई, धेरै कुराहरू जानकारी पनि प्राप्त गऱ्यौँ हामीले। एन्फाका बारेमा धेरै कुराहरू बुझ्ने अवसर पनि मिल्यो। तपाईँ किन असहमत हुनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ। यी सबै विवादहरू समाधान गरेर भोलिको दिनमा एकजुट भएर तपाईँहरू अगाडि बढ्न सफल हुनुहोस्, त्यो अवस्था सिर्जना होस्। कुराकानीको लागि धन्यवाद।
धन्यवाद। हाम्रो बुझाइ पनि, हाम्रो यो प्रयास पनि नेपाली फुटबलको विकासको निम्ति हो, एन्फामा एकताको निम्ति हो, होइन, र पारदर्शिताको निम्ति हो, विधिको शासनको निम्ति हो। धन्यवाद। जय नेपाली फुटबल।
हामीले कुराकानी गऱ्यौँ अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङसँग। पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ किन विवादमा तानिएको छ र उहाँ किन आफै वरिष्ठ उपाध्यक्ष भएर पनि एन्फाका कतिपय निर्णयहरूप्रति असन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँहरूले केही जानकारी प्राप्त गर्नुभयो होला। धेरै कुराहरू बाहिर निस्किएका छन् यो कुराकानीबाट। तपाईँहरूले हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
This is merokhel.com.